जति सहज बनाइदियो प्रविधिले ढाँट्नेहरूका लागि, अझै सहज बनाइदियो मनमुटु साट्नेहरूका लागि। हिजो घरको झ्याल त आज फेसबुकको पोस्ट अनि इन्स्टाको वाल बहुत सजिलो बनाइदियो कुरा काट्नेहरूका लागि, बहुत सजिलो बनाइदियो कुरा काट्नेहरूका लागि।
को हुनुहुन्छ होला?
विपना थापा म्याम।
हो, पक्का?
पक्का। कस्तो लाग्यो?
ल हेरौँ त।
न कसैले चाहँदैमा कसैको इतिहास फर्किन्छ, न पानी उल्टो बग्छ न बतास फर्किन्छ, सँगै हिँडेकाहरू सँगै फर्किन्छन् भन्ने छैन, घाटमा हिँडेका 51 मध्ये 50 फर्किन्छ। प्रेम सम्बन्धमा कोही मान्छे हार्यो भन्दैमा अथवा कोही मान्छे पछारियो भन्दैमा उसको नैतिकतामा प्रश्न उठाउने होइन नि त। प्रेम कसको हुँदैन र कसको प्रेम विफल हुँदैन र?
अनि मान्छेको जीवनमा ब्रेकअप कतिको जरुरी छ? कतिले भन्छ नि स्ट्रङ हुन भयो भने ब्रेकअप चाहिन्छ।
यस्तो चोटले चाहिँ तपाईँलाई एउटा त्यो शक्ति दिन्छ। त्यो शक्तिलाई चाहिँ तपाईँले चाहिँ प्रयोग गर्नुभयो, सदुपयोग गर्नुभयो भने चाहिँ तपाईँ जिन्दगी बन्छ। मेरो केसमा पनि त्यही भयो। एउटा ठुलो ब्रेकअपबाट गुज्रेको थिएँ अनि त्यस पछाडि यस पछाडि अगाडि संसारमा केही पनि बाँकी छैन होला, यो धरातलभन्दा अगाडि केही पनि छैन होला जस्तो लाग्थ्यो, सकाउनुपर्छ जिन्दगी जस्तो पनि लाग्थ्यो। तर जब
जीवनको कुरा हुन्छ, मायाका कुरा हुन्छ, मायाको विषयमा यति धेरै तपाईँले बोलिसक्नु भएको हुन्छ होइन, हरेक शब्द शब्दमा माया नै निस्किन्छ, तपाईँको आवाजमै माया छ। माया चाहिँ के हो त साइग्रेसजीको? देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र आज मेरो साथमा आवाजको धनी, सुमधुर स्वरको धनी साइग्रेस पोखरेलजी हुनुहुन्छ, जो आफैमा राम्रो कथाकार, राम्रो कथावाचक, मोटिभेसनल स्पिकर र अहिले त उहाँलाई एउटा कलाकार पनि भन्न पाइन्छ। सो उहाँ आज हामी माझमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्न अगाडि हाम्रो स्पोन्सरहरूलाई थोरै सम्झौँ। हाम्रो मेकअप पार्टनरको रूपमा हुनुहुन्छ मायाज ब्युटी पार्लर, त्यस्तै गरी वार्डरोब पार्टनरमा हुनुहुन्छ मिना बजार, सँगसँगै ज्वेलरी पार्टनरमा हुनुहुन्छ the Christmas collection, त्यस्तै गरी सोफा पार्टनरमा हुनुहुन्छ sofa hub Kathmandu and Gamalaghar. So अहिलेको क्रममा ढिला नगरिकन साइग्रेसजीलाई स्वागत गरौँ। स्वागत छ साइग्रेसजी, धेरै धेरै धन्यवाद हजुरलाई आइदिनु भयो। बाँकी कुरा बसेरै गरौँ। ओके, सो बसिसके पछाडि कुराभन्दा पनि अगाडि यस्तो मधुर आवाजमा के मिठा लाइनबाट सुरु भयो भने I think बिहानीको सुरुवातै राम्रो भने दिन नै राम्रो हुन्छ भने जस्तो इन्टरभ्यू पनि राम्रो हुने थियो।
ठ्याक्कै अब तपाईँले मलाई त्यो अँध्यारोबाट एकैचोटि भित्र छिर्दाखेरि सबै आँखा एकछिन अलमल पर्छ नि, त्यस्तै भइदियो। के भन्ने भयो अब तपाईँको के अरे तपाईँको नामकै मिसा होइन, तपाईँको ट्याग नेम छ नि स्माइल होइन, मुस्कान, त्यसैको बारेमा भन्छ है त।
अमिषा, या स्योर।
मान्छेको मुहार केले गर्दा राम्रो कहीँ लेखिएको छ र, मान्छेको मुहार केले गर्दा राम्रो कहीँ लेखिएको छ र, मुस्कुराएको अनुहार नराम्रो भएको कहीँ देखिएको छ र।
वाउ। सो अब विशेष गरी तपाईँ मुभीको लागि नै आउनुभएको थियो नेपाल होइन? मुभीको अब पब्लिसिटी पनि सक्यो, हल भिजिट पनि धेरै टाइमसम्म हिँडिसक्नुभयो। इभन अहिले पनि यहीँ भएको देखिरहँदा चाहिँ अब देशको अवस्था पनि अब एकदमै राजनीतिमय होइन, अब इलेक्सनको कुराले झन् एकदम देश तातिरहेको छ। कहीँ कतै अब साइग्रेस चाहिँ अवश्य पनि भोट हाल्नकै लागि बस्नु भएको हो कि भन्ने पनि छ होइन? केमा हाल्नुभयो? तपाईँको भोट चाहिँ कतिको सदुपयोग भयो त?
ए मैले बाकसमा हालेँ। त्योभन्दा पनि देशले चाहिँ अब अलिकति आशाको किरण छरेको जस्तो हामी सबैलाई लागेको छ। अब धेरै व्यवस्थाहरू परिवर्तन भएको हामीले देखिसक्यौँ र सुनि पनि सक्यौँ। हामी सानो छँदाखेरि 46 सालको आन्दोलन भएको सुनेका थियौँ, त्यस पछाडि 62-63को प्रत्यक्ष जनआन्दोलन पनि देख्यौँ। त्यस पछाडि कति सरकारहरू परिवर्तन भए तर मान्छेको जनताको अवस्था परिवर्तन भएन। अब चाहिँ आशा के छ भने कम्तीमा पनि जनताको मर्म बुझ्ने सरकार बन्ला, देशले चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गर्ने नेतृत्व पाउला भन्ने आशा छ। अब त्यही आशामा चाहिँ रमाइरहेको छु म अहिलेलाई चाहिँ।
सो रमाउने कुरा गरिरहँदा जताततै अहिले बालेनमय भइरहेको छ समय होइन, जता पनि जता गयो पूर्वदेखि पश्चिमसम्म सबैतिर अब एकको रूपमा जित हासिल गरिरहँदा बालेनमय भइरहेको छ होइन।
हजुर,
यो भइरहँदा तपाईँ पनि कतिको खुसी हुनुहुन्छ? त्यो भिडमा, भिड नै खुसी भएको छ नि एउटा, त्यो भिडमा तपाईँ पनि पर्नुहुन्छ पर्नुहुन्न, कतिको खुसी हुनुहुन्छ?
हिजो एउटा स्टेटस लेखेको थिएँ मैले, हार्नेले पनि आफू हारेँ भनेर उदास भइहाल्नुपर्ने अवस्था छैन। हार्नेले पनि एउटा सुनौलो किरण र सुनौलो प्रकाशले उज्यालो हुँदैछ है देश भनेर जित्नेलाई चाहिँ शुभकामना पनि दिनुपर्छ र जित्नेले पनि मात्तिनु हुँदैन, हार्नेसँग अनुभवको ज्ञान लिनुपर्छ। त्यस कारण यो बेला भनेको चाहिँ एक आपसमा मिलेर जाने बेला हो, देशले काँचुली फेर्दै गरेको अवस्था हो। त्यो बेलामा हार्ने पनि खुसी हुनुपर्छ, जित्ने पनि खुसी हुनुपर्छ। झन् हामी त झन् खुसी नहुने कुरै भएन, हामी एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ। इभन अहिले जुन जुन जसरी देश अब परिवर्तन हुन्छ, जसरी अब देश अब समृद्धको बाटोमा जान्छ भन्ने हिसाबले हामी खुसी भइरहेका छौँ। देश हामीले देखेको सपना जस्तै भइदियो भने तपाईँ के छ, नेपाल फर्किने सम्भावना कति छ?
म त नेपाल फर्किनै रहेको छु नि होइन र, जस्तो देश
बिचमा फर्किँदै फेरि बस्ने त स्थायी रूपमा त उतै नै जस्तो देखिएको छ अहिलेको समयमा।
म चाहिँ अलिकति एउटा भनाइ छ, कोही मान्छे घाम माग्छन्, कोही मान्छे पानी, दुवै हातमा मानो भर्ने थोरै भाग्यमानी भन्छ। भनेको चाहिँ कसैलाई आज घाम लाग्दियोस् भन्ने होला होइन, कसैलाई आज पानी परिदियोस् भन्ने हुन्छ, खेत रोप्नेलाई पानी परिदियोस् भन्ने हुन्छ होइन, लुगा सुकाउनेलाई घाम लाग्दियोस् भन्ने हुन्छ। तर एकै ठाउँमा एउटै कुरा त नहोला, तर दुइटै पाउने हुन्छ, घाम पनि पाउने पानी पनि पाउने मान्छे भनेको चाहिँ एकदम थोरै मध्येको भाग्यमानी। म चाहिँ त्यो हो। म विदेशमा भए पनि कर्म नेपाली नै गर्छु, नेपाली भाषाकै कर्म गर्छु, पूर्णकालीन फुल टाइम कर्म यही गर्छु। अनि म अहिले विश्व यात्रामा पनि छु। अनि विगत 5 वर्षदेखि म चाहिँ कथाकै टुरमा छु। भने पछाडि जुन देशमा गए पनि मैले कथाकै नेपाली भाषा साहित्यकै काम गर्न पाएको भएर त्यति धेरै माटोसँग टाढा भएको जस्तो मलाई लाग्दैन। अनि बिचबिचमा म नेपालमा 3 चोटि 4 चोटि आएर इभेन्ट गर्ने अथवा अरू यही कर्मसँग रिलेटेड कामहरू गरिरहेको भएर त्यति धेरै म देशसँग टाढा जस्तो त लाग्दैन।
हजुर।
तर तपाईँले सोध्नुभएको आशय मैले बुझेँ, स्थायी रूपमा नै कहिले बस्ने भन्नुभयो होला होइन।
हजुर।
त्यो चराले चाहिँ अब आफ्नो गुँड छोडेर त्यो आरा खोज्न गए पनि अब त फेरि गुँडमै हो, त्यो अवश्य राम्रो स्थिति भइदियो भनेर भन्दा पनि हामीले पनि त्यो बनाउनको लागि भूमिका निर्वाह गर्नुपर्छ।
गुड छोडे पनि
त्यो प्रक्रिया हुँदैछ, आउँछु बस।
प्रक्रिया भएपछि छिट्टै चरा गुडमा फर्किनेछ होइन त? सो अब अहिलेको लागि चाहिँ ठ्याक्कै उल्टो भएको छ क्या, तपाईँको परिवारहरू हुनुहुन्छ नि त होइन, त्यही तपाईँ चाहिँ अब केही कर्मको लागि आउनुभयो, फेरि उता फर्किनु पर्नेछ। आफ्नो गुडलाई, आफ्नो परिवारलाई कति मिस गरिराख्नु भएको छ?
अहिले त हामी सबैजना यतै छौँ, त्यस कारणले म खासै त्यस्तो होमसिक हुने अथवा मिस गर्ने चाहिँ म गर्दिनँ। पहिला पहिला सुरु सुरुमा नेपालबाट बाहिर जाँदा चाहिँ गर्थेँ, 1-2 वर्ष मलाई गाह्रो भएको थियो, त्यस पछाडि चाहिँ छैन, बानी परिसक्यो। अनि अब यो ग्लोबल भिलेज जस्तो भयो कि संसारै होइन र। अब यो डिजिटलको युगमा, प्रविधिको युगमा अमेरिकामा अहिले के भइरहेछ अथवा मिडल इस्टमा के भइरहेछ हामीले तुरुन्त देख्न पाउँछौँ, भिडियो कलमा तुरुन्त सम्पर्कमा छौँ, जोडिन्छौँ। त्यो भएर त्यस्तो मिस हुने चाहिँ छैन।
सो मिसकै मैले फेरि जोड्न चाहेँ होइन, इफ तपाईँ अमेरिकामा हुँदा चाहिँ नेपालको के कुरा एकदम याद आउँछ नि, नेपालमा हुँदा चाहिँ उताको कुन कुरालाई मिस गर्नुहुन्छ तपाईँ?
म यसमा अलिकति हजुरलाई सच्याइहाल्छु। म अमेरिका चाहिँ इभेन्टको लागि मात्रै गएको हो, 3 महिना त्यो बसेँ। तर म बस्ने चाहिँ बार्सिलोनामा हो। भन्नु खोजेको विदेशमा हुँदा के मिस हुन्छ भन्नुभयो होला। विदेशमा हुँदा चाहिँ खानेकुराहरू जस्तै टिपिकल कुरा जुन डेली लाइफको कुरा हुन्छ नि, खानेकुरा, साथीभाइ, चाडपर्वमा ग्यादरिङ होइन, त्यो माहौल, त्यो चाहिँ मिस हुन्छ। अनि नेपालमा हुँदाखेरि मिस हुने चाहिँ हामी अफ क्यामेरा कुराहरू, टाइमिङ, डिसिप्लिन, त्यो चाहिँ मिस हुन्छ। 3 बजे बोला भने 5 बजे चाहिँ केही कार्यक्रम शुभारम्भ हुन्छ नि होइन, त्यसले चाहिँ टाइम लस गर्छ। मेन चाहिँ अब मलाई ट्रान्सपोर्टेसनको स्ट्रगल छ नि, घरबाट कहीँ पुग्नु पऱ्यो पनि त्यो नै स्ट्रगल हो क्या। यहाँ चाहिँ जाम यति धेरै अथवा ट्रान्सपोर्टेसनको अलिकति राम्रो व्यवस्था नभएको कारणले पनि मलाई त्यो चाहिँ बहुत मिस हुन्छ। उता चाहिँ टाइमिङमा अलिकति राम्रो छ।
हुन्छ। सो टाइमिङले कति दुःख पाइयो त अब नेपालमा, अब फिल्मी क्षेत्रमा झन् कति धेरै वेट गर्नुपर्ने हुन्छ होइन, अब नेपाली टाइम त त्यस्तै हो, कति दुःख पाइयो?
ए बहुत बहुत दुःख चाहिँ एकदम दुःख नै पाइन्छ, तर भोगाई चाहिँ जब त्यो दुःखपछि जब अडियन्स भेट्न पाइन्छ नि, त्यो उहाँहरूको माया पाइन्छ, त्यसले चाहिँ बिर्साइदिन्छ। तर प्रोसेसमा चाहिँ दुःख हुन्छ धेरै नै। हामी बिचरा अस्ति हामीले मुभीकै आबाट आमाको टिम हामी पोखरामा गएको थियौँ, बसमा गएको थियौँ हामी सबैजना, पलजी, सिमरनजी लगायतका युनिट हामी सबैजना बसमा गएको थियौँ। अनि प्रोग्राम सक्यो, भोलिपल्ट चितवन जाने प्रोग्राम थियो, तर हामीले चाहिँ चितवन प्रोग्राम नगरेर काठमाडौँ ब्याक हुने, काठमाडौँ प्रोग्राम गर्ने भन्ने निर्णय भएपछि राति एकदम थाकेको थियौँ। धन्न लकिली म चाहिँ के भने म चाहिँ जाँदिनँ, म बरु भोलि बिहान आफै फ्लाइटमा आउँछु भनेर भने। उहाँहरू चाहिँ गाडीमा फर्किनु भयो राति नै, तर त्यो गाडी बाटोको कन्डिसनले गर्दा अड्क्यो। उहाँहरू लगभग लगभग 10-12 घन्टा बाटोमा अड्किनु भयो है, एकदम दुःख पाउनु भयो। धन्न म चाहिँ त्यहाँबाट स्किप भएँ। त्यस्तो धेरै घटनाहरू हुन्छन् बाटोमा, छिसिक्क केही भइदिइहाल्यो भने अल्टरनेटिभ नै छैन, त्यो अल्टरनेटिभ रुट हुन्छ। तपाईँको डाइभर्जन गर्दाखेरि पनि एउटाबाट खोलाएर अर्कोबाट लगाउने हुन्छ। यहाँ बाटो बनाउनु थाल्यो भने दुइटा भत्काएर सुरु गरेको हुन्छ, त्यो म त्यो लजिकै बुझ्दिनँ। एउटा भत्काएर दुइटा छुट्टै लेन छ भने एउटा भत्काएर अर्कोतिर त कमसेकम चलाइरहनु, अल्टरनेटिभ चलाइरहनु, त्यस्तो पनि पाउँदिनँ। अनि अस्ति पनि अब हामी एउटा कहाँ हल भिजिटमा हो जाँदाखेरि गयौँ गयौँ गयौँ, अनि बाटो बन्द छ भनेर राखिदिनु भयो। अनि अगाडि खनिरहेको ठाउँ बाटो बन्द छ भने फेरि हामीले धेरै घुम्नु पऱ्यो। त्योभन्दा बरु केही अगाडि जुन जहाँ डोबाटो छ त्यहाँ राखिदियो भने हामीले अल्टरनेटिभ त रुट लिन्थ्यौँ। लजिकलेस छ, धेरै दुःख पाइन्छ।
त्यो कुराहरूमा चाहिँ दुःख पाइयो। सो अब नयाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन, देशलाई अब नयाँ मार्गतर्फ लानको लागि अब छिटै देशले नयाँ प्रधानमन्त्री पाउँदैछ, केही छ नयाँ प्रधानमन्त्रीलाई तपाईँको तर्फबाट? तपाईँ नेपालकै नागरिक हो नि त, केही सुझाव पर्सनली सुरुमा चाहिँ यो क्षेत्रमा चाहिँ विकास गरिदिनुहोस् भन्नको लागि केही सुझावहरू छन्, अनुरोध अथवा सुझाव?
अब विवेकी हुनुहुन्छ उहाँ आफै, यति धेरै कुराहरूमा अनुभव छ उहाँको, त्यस कारण मेरो सुझावले त खासै मान्यता नराख्ला, तर पनि हजुर यस्तो छ, तपाईँले एउटा यो भित्ता सबै राम्रो छ होइन, त्यसमा एउटा किला हाल्दाखेरि त्यहाँ प्वाल परेको छ भने यो प्वाल टालिदिनुहोस् भनेर देखाउन सजिलो हुन्छ।
अनुरोध भनौँ न त।
तर हाम्रो भित्ता कस्तो छ भने चारैतिर प्वालै प्वाल छ, कुन चाहिँ टाला भन्ने भने जस्तै सबै क्षेत्रमा नै सुधार जरुरी छ। शिक्षामा, स्वास्थ्यमा, यातायातमा मेन कुरा चाहिँ बाटो। मैले देखेको चाहिँ तपाईँको गाउँ गाउँसम्म पनि पक्की बाटो पुग्यो भने बिरामीहरू अल्पत्र पर्नु पर्दैन, सुत्केरीले दुःख पाउनु पर्दैन, अकालमा मृत्यु हुँदैन, बाटो गइसकेपछि विकास हुन्छ, पसलदेखि लिएर ससानो उद्योगहरू गर्न सक्ने हुन्छ, बजार प्रवर्धन हुन्छ, मार्केट पाउँछ प्रडक्टले, एटलिस्ट मान्छे सेल्फ इम्प्लोइड हुनसक्छ। त्यस कारणले मान्छेले त्यसलाई सामान्य विषयमा राख्ला, तर बाटो अथवा तपाईँको यातायात पुग्ने चाहिँ राम्रो बाटो भइदियो भने त्यहाँ उद्यमशीलता आफै निर्माण हुन्छ। त्यसलाई एकदम मेजर प्रायोरिटाइज गर्नुपर्छ भनौँ। शिक्षामा होइन, शिक्षा, स्वास्थ्य र खानेपानी भन्ने चिज चाहिँ फ्री अफ कस्ट हुनुपर्छ, सोसल सेक्युरिटीमा पर्छ त्यो है। अनि हामी जुन देशमा म बस्छु त्यहाँ स्वास्थ्य पनि फ्री हो। तपाईँको सानो एउटा सानोभन्दा सानो सानो चोट लागेको ड्रेसिङ गर्नेदेखि लिएर संसारको कम्प्लिकेटेडभन्दा कम्प्लिकेटेड उपचार पनि फ्री हुन्छ त्यहाँ हरेकलाई, स्पेनिस नागरिकलाई मात्र होइन, हामीलाई सबैलाई हुन्छ त्यहाँ, संसारभरिको नागरिकलाई फ्री छ। त्यो भनेको राज्यले गरिदिने कुराहरू हो। अनि शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता कुराहरू चाहिँ नागरिकको अधिकार हो, त्यो कुराहरूलाई चाहिँ सुनिश्चितता गर्नुपर्छ सुरुमा।
सो अधिकारलाई नै जोडे होइन, अब साइग्रेसजीलाई फिल्ममा चाहिँ अझै हेर्न पाउने I think हाम्रो अधिकार हो जस्तो लाग्यो कि तपाईँलाई हामीले जुन जुन क्यारेक्टरमा देख्यौँ होइन, एकदम त्यो फेस जुन तपाईँको फेस छ त्यो क्यारेक्टरको लागि चाहिँ तपाईँकै फेस नै चाहिन्थ्यो, त्यहाँ कुनै पनि रिप्लेसमेन्ट हुँदैन थियो जस्तो फिल भयो कि जुन हामीले तपाईँको फर्स्ट मुभी हेऱ्यौँ त्यो हेरिरहँदा चाहिँ हामीले अझै हेर्न पाउने हाम्रो अधिकार जस्तो लाग्यो।
हजुर,
कतिको सुनिश्चित होला त?
तपाईँहरूले माया गर्नुहुन्छ र त्यो देख्नुभयो होइन। यदि तपाईँहरूले रुचाउनु भएको, अब सधैँ सपोर्ट गर्नुभएको भएर हो हाम्रो मान्छे कस्तो राम्रो देखिया भन्ने भएको, तर मभन्दा अरू आएको भए पनि त्यो पात्रलाई न्याय गर्ने अरू पनि पात्रहरूले गर्नुभएको थियो भने होइन, त्यो राम्रै देखिन्थ्यो होला। मलाई चाहिँ कथा भन्नु र अभिनय गर्नुमा चाहिँ कुन सजिलो लाग्छ भन्यो भने चाहिँ कथा भन्नु अभियसली सजिलो लाग्छ नि त। तर त्यो भन्दै गर्दाखेरि मैले अभिनय नगर्ने चाहिँ होइन, मैले त्यस्तै खाले निर्वाह गर्न सक्ने पात्र, मैले त्यो क्यारेक्टर भेट्टाएँ भने, त्यस्तो अभिनयको कथा भेटेँ भने चाहिँ म नाइ भन्दिनँ,
नै भन्नुहुन्न, तयार हुनुहुन्छ। सो अहिलेसम्म कुनै आयो त अफर त्यो पछाडि आइरहेको हुन्छ?
आइरहेको हुन्छ। त्यो त त्यो आबाट आमामा मात्रै होइन, पहिला पनि आउँथ्यो। अनि मैले चाहिँ कहिले पनि यसलाई सिरियसली नलिएको।
आबाट आमामा के थियो तपाईँले सिरियस लिनुभयो?
अरूलाई लिनु भएन?
यस्तो हिरो पनि इच्छा सामान्यतया सबै मान्छेमा हुन्छ नि त, आफूलाई राम्रो प्रोजेक्ट गरौँ भन्ने कुरा, त्यसमाथि चलचित्रको हिरो बन्नु भन्ने इच्छा नभएको मान्छे कमै हुन्छ होला। अब त्यो इच्छा हुनु र आफूलाई धेरै कुराले साथ दिनुपर्छ। एक भनेको जस्तोसुकै जे भए पनि क्यामेरामा सौन्दर्यता भन्ने कुरा एकदमै धेरै भूमिका राख्छ। त्यसले
म्याटर गर्छ।
सौन्दर्य हुनु, सुन्दर हुनु, सौन्दर्यताको साथमा अनि तपाईँले अभिनय गर्न सक्नु, तपाईँको त्यो एउटा स्क्रिनमा र रियल लाइफमा मान्छेको ग्लो नै फरक हुन्छ कि। स्क्रिनमा तपाईँको प्रेजेन्ट हुँदाखेरि त्यो आईलाई पनि एक्सेप्टेबल हुने पनि हुनुपर्छ होइन। सो त्यो सबै कुरा ममा छ जस्तो मलाई लाग्दैन थियो कि, चाहना थियो होइन मलाई हिरो त्यो सानोमा अथवा भर्खर यौवन अवस्थामा जाँदै गर्दाखेरि हुन्छ नि।
कुनै न कुनै दिन थियो। थोरै रोक्न चाहे होइन, कुन कुन हिरोलाई हेरेर इन्सपायर हुनुभएको थियो? अब सानोमा त कोही हेरिन्छ अनि यस्तै हुन पाए हुन्थ्यो भन्ने।
मलाई त म अझै धेरै क्रेजी भएको चाहिँ दिलीप रायमाझी होइन नेपालीमा, अनि अब बलिउडमा शाहरुख खान होइन, अनि एकचोटि टाइटानिकको खुब क्रेज थियो लियोनार्डो डिकाप्रियो, अनि म चाहिँ मलाई एकदम मन पर्थ्यो। अनि म त्यो
तिनजना हेरेर चाहिँ
तर त्यो मन पराउनु र आफूले निर्वाह गर्न सक्नु फरक कुरा हो। अनि अफरहरू आउँदाखेरि चाहिँ मैले कि चित्त बुझ्दो हुनु पऱ्यो कि आफूले गर्न सक्नु हुनु पऱ्यो। मैले अहिलेसम्म चाहिँ त्यो आलटालै गरिरहेको थिएँ। तर आबा टामामा चाहिँ तपाईँले अघि जे भन्नुभयो त्यस्तै त्यही शब्द उहाँले चन्द्र पन्तजीले भन्नुभएको थियो, त्यसमा तपाईँ नै सुहाउँछ, तपाईँ जे हो त्यही गर्नुपर्छ, अभिनय गर्नु पर्दैन भन्नुभयो भएर। तर सजिलो पनि भयो मलाई। त्यसपछि मैले गरेँ। अबको उ भयो भने म त्यस्तै क्यारेक्टर नगरौँला होइन, किन फेरि रिपिट हुन सक्ला, तर मैले निर्वाह गर्न सक्ने, मेरो खुलेर आउन सक्ने, म भित्रबाट गर्न सक्ने, मलाई अप्ठ्यारो नलागोस् त्यस्तो चाहिँ गर्छु।
त्यो खालको क्यारेक्टर चाहिँ। सो अब तपाईँको धेरै रूप छन् क्या, अब कथा लेख्ने पनि, वाचन पनि गर्ने, मोटिभेसनल स्पिकर, अब त कलाकार पनि होइन, यी सबै नकाबको बिचमा तपाईँ आफै चाहिँ कस्तो व्यक्ति हो यति धेरै रूपको बिचमा?
म यस्तै हो। मलाई चाहिँ बहुत मिस भएको चाहिँ यो मुभीको बेलामा हिँडिराख्दाखेरि आफ्नो प्रोफेसन हो। मेरो प्रोफेसनमा चाहिँ कति कुराहरू एकदमै स्पोन्टेनियसली नै हुन्छ, भनेको प्रिपेरेसन अथवा तयारी र प्लानिङ हुँदैन होइन। इभेन्ट वाइज, अब त्यो इभेन्ट वाइज होला होइन, यो बेलामा स्टेज जाने यो भन्ने होला, तर कन्टेन्ट वाइज अथवा त्यहाँ अडियन्सको रियाक्सन अथवा अडियन्ससँगको कम्युनिकेसनमा चाहिँ एकदम स्पोन्टेनियस हुन्छ। त्यो भएर चाहिँ मलाई सजिलो पनि लाग्छ त्यो काम। अनि आफ्नो पेसाप्रति झन् मलाई चाहिँ इज्जत अझ धेरै थपिँदै गयो मेरो नजरमा। सायद रियालिटी चेक होला यो चाहिँ, कि तैँले जे गरिरहेछस् त्यो कर्म चाहिँ तेरो लागि एकदम फेभरेबल छ भन्ने पनि भयो होला, अनुकूल छ भन्ने। अनि मलाई चाहिँ म कथाकार जे हो नि त्यो मेरो
भनेपछि फिल्मी लाइनमा चाहिँ स्क्रिप्टेड हुन्छ, मतलब धेरैले त भनिराख्नुहुन्छ होइन,
100% नै हो नि, किनभने चलचित्र अनि त्यसमा पनि आउला, चलचित्र भनेको अभिनय हो।
अडियन्स भेट्नेदेखि उहाँको रियाक्सन।
अभिनय भनेको तपाईँ जे होइन त्यो भन्नुपर्ने हो नि त होइन। त्यस कारणले म त्यसमा अनाथको भूमिका निर्वाह गरेको छु नि त होइन, जसकोले चाहिँ आमा कहिले पनि माया पाएन उदाहरणको लागि। तर मेरो आमा बुवा हुनुहुन्छ अनि मैले कहिले पनि आमाबाट मायाकोबाट वञ्चित भएको होइन, तर मैले के प्रिटेन्ड गर्नुपर्छ भने मैले कहिले पनि आमाको माया पाइनँ, त्यस कारणले उहाँलाई देख्ने बित्तिकै मलाई ममता, उहाँको ममताले मलाई छोप्यो भन्ने कुरा अभिनयमा देखाउनुपर्छ। त्यो त एक किसिमको अभिनय, झुटो कुरालाई अवलम्बन गर्नु न हो, त्यो त कर्म भयो। तर त्योभन्दा बाहिर चाहिँ कस्तो हुन्छ भने कति कुराहरू चाहिँ गर्नुपर्छ, यो गरेन भने फेरि सबैलाई अलिकति यसले असहज बनाइने हो कि भन्ने हिसाबले पनि त्यति खुल्न पाइँदैन।
मन नलागेका कुराहरू नै गर्नुपर्ने।
मन नलाग्यो भन्ने शब्द प्रयोग गर्दाखेरि अर्को अर्थ लाग्न सक्छ। तर कति कुराहरू चाहिँ अरूको लागि पनि गर्नुपर्छ। त्यो कुराहरू चाहिँ नराम्रो होइन, तर मलाई सहज लाग्दैन भन्ने कुराहरू मात्रै हो। मलाई सहज लाग्ने कर्म चाहिँ कथा कर्म चाहिँ हो
त्यो चाहिँ हो, त्यसमा अलिकति असहज महसुस गर्नुभयो थोरै थोरै।
अलिकति, किनभने म कलाकार होइन नि त, त्यही भएर
त्यसो भए तपाईँलाई अझै सहज बनाऊ। सहज भनेको तपाईँका केही लाइनहरू त्यो तपाईँ I think तपाईँ इन्जोय पनि गर्नुहुन्छ, सबैभन्दा धेरै इन्जोय गर्ने टाइम I think तपाईँको त्यही हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
सहजबाटै भन्छु नि त मलाई।
अफकोर्स।
कति सहज बनाइदियो प्रविधिले ढाँट्नेहरूका लागि। हामी घरमै हुन्छौँ होइन, ल म निस्किसकेँ 5 मिनट बाटोमै छु भनेर छ नि।
घर अगाडि आइसकेँ।
कति सहज बनाइदियो प्रविधिले ढाँट्नेहरूका लागि, अझै सहज बनाइदियो मनमुटु साट्नेहरूका लागि है। कति सहज बनाइदियो प्रविधिले ढाँट्नेहरूका लागि, अझै सहज बनाइदियो मनमुटु साट्नेहरूका लागि। हिजो घरको झ्याल त आज फेसबुकको पोस्ट अनि इन्स्टाको वाल बहुत सजिलो बनाइदियो कुरा काट्नेहरूका लागि, बहुत सजिलो बनाइदियो कुरा काट्नेहरूका लागि।
सो कुरा काट्ने भनिरहँदा होइन, रिसेन्टली तपाईँले आफ्नो युट्युबमा साबियाजीको स्टोरी हाल्नुभएको छ होइन, त्यो स्टोरी यति धेरै मन पराइराख्नु भएको छ अडियन्सले, अनि प्लस तपाईँले जब स्टोरी हाल्नुभयो त्यस पछाडि उहाँको साइडबाट चाहिँ उहाँको पर्सपेक्टिभबाट चाहिँ बुझेर अझ धेरै माया गरिराख्नु भएको छ। अनि उहाँ अर्को जुन उहाँको लभर हुनुहुन्थ्यो पहिलाको जुन पर्सनलाई चाहिँ एकदम कर्मा is back भन्ने हिसाबले चाहिँ कुरा काट्ने भनौँ अथवा गाली भनौँ अथवा त्यो खालको पनि आइरहेको छ होइन। तपाईँ आफैलाई चाहिँ उहाँको स्टोरीले अहिले सबैको मन छोइरहेको छ, तपाईँले भन्नुभयो लेख्नुभयो होइन, आफैलाई चाहिँ कस्तो लागेको थियो उहाँको स्टोरी साबियाजीको?
यस्तो रोचक तपाईँले यो यस्तो सोध्नु होला भन्ने सोचेकै थिएन। यो कथा भनेको आजभन्दा मेबी 2 वर्ष अगाडिको कथा हो। के भएको थियो भने साव्यजीको चाहिँ म उहाँलाई चाहिँ पहिला फलो गरेको पनि थिइनँ, चिन्दैन थिएँ। अनि एकाएक उहाँको पोस्टहरू आयो, उहाँको पोस्टहरू पछि यति धेरै गाली आएको देखेको थिएँ। अनि कोही मान्छेलाई पनि त्यति अधिकार छैन कि उसले त्यति गाली सहनु पर्ने, बाध्य बनाउने अथवा उसलाई आत्महत्याको बाटोसम्म लिएर जाने कसैको पनि अधिकार छैन होइन।
त्यतिसम्म गाली गर्ने,
अनि टिका टिप्पणी गर्ने पनि कसैको अधिकार छैन कि, सबैको आफ्नो व्यक्तिगत जिन्दगी हुन्छ। प्रेम सम्बन्धमा कोही मान्छे हार्यो भन्दैमा अथवा कोही मान्छे पछारियो भन्दैमा उसको नैतिकतामा प्रश्न उठाउने होइन नि त। प्रेम कसको हुँदैन र कसको प्रेम विफल हुँदैन र? प्रेम जिन्दगीमा कसै न कसैलाई कुनै न कुनै मौकामा भइ नै रहेको हुन्छ, चाहे त्यसलाई प्रेमको नाम दिउँ वा आकर्षणको नाम दिउँ, तर सबै प्रेम सफल नहुन पनि सक्छ। त्यसकारण असफल प्रेम भएका मानिसहरू सबै खतम हुन् त होइन नि त। तर हामीलाई कति छिटो हतार हुन्छ कि कसैलाई केही कुराको ट्याग लगाइदिन होइन।
जज गर्न,
अनि धेरै देखिरहेको थिएँ उहाँ त्यत्रो राम्रो एउटा सब्सक्राइबर बोकेको ब्लगर एकाएक गायब हुनुभयो, उहाँलाई नेपाल बस्नै मन लाग्ने बनाइदिनु भयो। वान फाइन डे मैले त्यो फिल गरिरहेको थिएँ, वान फाइन डे उहाँले मलाई मेसेज गर्नुभयो, दाइ मेरो एउटा स्टोरी छ भनिदिनुहुन्छ भनेर। अनि हुन्छ भनेर मैले उहाँको स्टोरी सुनेर मैले लेखन गरेर पब्लिस गरेँ। तर संयोग कस्तो भयो भने उहाँको बर्थडे र मेरो बर्थडे एकै दिन रहेछ कि। जब मैले स्टोरी पब्लिस गरेँ मेरो युट्युबमा पनि सब्सक्राइबर 4 लाख समथिङ थियो। नोभेम्बर 7मा हामी दुवैजनाको बर्थडेको दिनमा 5 लाख सब्सक्राइबर भएको थियो कि एक त्यो स्टोरीले मात्रै गरेर लगभग 1 लाख एकैचोटि भएको थियो। अनि त्यो स्टोरी पनि यस्तो राम्रो हिट भयो कि अनि टर्निङ पोइन्ट नै भयो उहाँको लागि। उहाँले के भन्नुभयो भने पछि मेसेज गरेर, दाइ I'm so glad मेरो पार्ट अफ स्टोरी नसुनिन्जेलसम्म मान्छेले मलाई मात्र दोष दिइरहेको थियो, हजुर एकदमै घृणा पाएको थिएँ मैले, मलाई देश बस्न मन नलागेर म बाहिर गएँ, मलाई आत्महत्यासम्म पनि गर्न बाध्य बनाइसकेको थियो, मलाई यो रिलेसन मान्छे केमा पनि विश्वास नहुने अवस्था पुगिसकेको थियो, तर यसले मलाई एकदम हेल्प गर्यो।
कति हेट गरिराख्नु भएको थियो।
यसलाई अब इङ्ग्लिसमा पनि गर्नु पर्ला भन्नुभएको थियो, हुन्छ गर्नुहोस्, स्क्रिप्ट लिएर जानुहोस् भनेर बनाएको थिएँ मैले। अनि त्यो त्यत्तिकै रह्यो। उहाँ एकदमै कृतज्ञ हुनुभयो। म अस्ट्रेलिया जाँदाखेरि पनि उहाँले मलाई मेसेज गर्नुभएको थियो, दाइ एउटा प्रोग्राम छ गरौँ भेटौँ, एउटा काम छ पनि भन्नुभएको थियो, मैले भेट्न पाइनँ। त्यस पछाडि अस्ति जब फेरि उहाँको त्यो रिसेन्ट के इन्टरभ्यू भयो, के इन्सिडेन्ट भयो, बिचरा उहाँलाई पनि अब उहाँको मनोविज्ञानमा ठुलो दखल पऱ्यो होला, उहाँको फेलियर, परिवारको प्रेसर, एभ्रिथिङ, त्यो मान्छेलाई जब एकैचोटि सबै पर्छ उसले चाहिँ विवेक गुमाउन सक्छ।
साथ
अनि त्यो बेला म बाँच्दिनँ, अब म मर्छु भन्ने खाले स्टेटमेन्ट दिएपछि त्यसले अलिकति तरङ्गित बनाएको थियो। अनि त्यहाँ चाहिँ धेरैले के लेखिरहेको थियो भने कर्मा is back, कर्मले हिट गर्यो भनेर हुन्थ्यो।
back टाइपको।
त्यो सायद अडियन्सको स्टेटमेन्ट होला, त्यसलाई अब कुरा काट्नु भन्दा पनि यसले यस्तो गरेको थियो भन्ने होला। अनि त्यो टाइममा धेरैलाई चाहिँ के भएको भन्ने थाहा नभएर मैले चाहिँ स्टोरीलाई चाहिँ रिअपलोड गरेको थिएँ। अनि तर त्यो रिअपलोड गरेको चाहिँ अहिले फेरि उहाँहरूले चाहिँ नसुनेकोले फेरि सुन्नुभयो र अनि सभ्यको साइड अफ स्टोरी सुनिसके पछाडि चाहिँ उहाँहरूलाई अलिकति क्ल्यारिटी मिल्यो। हामी त्यति छिटो छिटो जजमेन्टल हुनु हुँदैन है भन्ने कुरामा कसैको केसमा पनि हामीले अहिले जसलाई दैवत्वकरण गरिरहेछौँ नि, हाम्रो बानी के छ भने एकदम चढाउने हुन्छ, हामीले एकदम उहाँलाई चाहिँ वाहवाही गर्ने, भगवान् हो बनाउने, उहाँबाट केही गल्ती भयो भने चाहिँ फेरि राक्षसीकरण गर्ने, यो जतिको राक्षस केही छैन यसलाई निकालिहाल्नुपर्छ देशबाट भन्ने छिटो गर्छौँ नि हामी।
सिधै डाउन
त्यो मानसिकताले चाहिँ एकदम ठुलो दुर्घटना निम्ताउँछ, एकदमै ठुलो। त्यो समाजलाई पनि दुर्घटनामा लिएर जान्छ, व्यक्तिलाई पनि लिएर जान्छ।
व्यक्तिलाई लिएर जान्छ। तपाईँलाई चाहिँ के लाग्छ पर्सनली कर्मा is back भन्ने जुन यो लाइन छ नि, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब स्टेटमेन्ट दिएको हो भने चाहिँ अब उसले जनरल स्टेटमेन्ट दिएको राम्रो हुन्छ नानी धैर्य गर भन्नु पनि एउटा स्टेटमेन्ट हो नि त होइन। अथवा त्यसलाई चाहिँ नराम्रो हुन्छ भन्नु पनि एउटा स्टेटमेन्ट होला, तर त्योभन्दा बढीका कुराहरू हुन्छ, कति कुराहरू उसको पर्सनल लाइफमा गएर अर्को पक्षलाई पनि सौभाग्यशीले के भनेको छ त्यसमा भनेको मायाको सिमाना र अवधि हुँदैन, प्रिय तिम्रो नाम कहिले बदनाम गर्दिनँ भन्ने त्यो लाइन चाहिँ मैले एड गरेको खास चाहिँ।
नाम कहिले बदनाम गर्दिनँ।
अनि त्यो कस्तो राम्रो चल्यो भने त्यो ट्यागलाइन नै त्यो भयो होइन। भनेपछि उसले कहिले पनि त्यहाँ बदनाम गर्न खोजेको थिएन, रियालिटी यो हो, उहाँलाई पनि हेट नगर्नु है भनेको छ नि त होइन। उहाँले नै मेरो जिन्दगी बर्बाद पार्नु भने त्यसरी कहिले पनि भन्नुभएको छैन सभ्याजीले पनि। त्यसको अर्थ प्रेम गर्ने मान्छे छुट्यो पनि होइन, उसले आफ्नो लाइफमा चाहिँ पिसफुल्ली बाँच्न पाउनुपर्छ र मलाई पनि पिसफुल्ली बाँच्न दिनुपर्छ भन्ने हो नि त। तर हामीले चाहिँ जजमेन्टल भएर एकअर्कामा टिप्पणी गर्नु भनेको चाहिँ ठिक होइन भन्ने कुरा जस्तो लाग्छ।
ठिक होइन। सो अहिले त तपाईँ अलरेडी विवाहित हुनुहुन्छ होइन? सो तपाईँलाई चाहिँ कुनै दिन ब्रेकअपले होइन एकदम टुटाएको क्षणहरू छन्?
छ नि, तपाईँले मेरो अधुरो प्रेम भन्ने सुन्नुभएको छैन होला। सबैभन्दा भगवान्को कृपाले मेरो खास लभ स्टोरी म लेख्दिनँ थिएँ, भन्दैन थिएँ। अनि धेरैजनाले चाहिँ लभ स्टोरी पनि भन्नु न भन्नु न भन्नुभएको थियो। अनि मैले मेरो आफ्नै लभ स्टोरी चाहिँ मेरो वाइफले तपाईँले त्यो भन्नु न किन फिक्सनल लेख्नुहुन्छ भने भएर मैले त्यो आफ्नै लभ स्टोरी जुन ब्रेकअप स्टोरी बनाएको थिएँ। मेरो युट्युबमा जम्मा 1800 सब्सक्राइबर थियो, त्यो स्टोरी हालेपछि एकैचोटि 1 लाख बढायो। अनि त्यहाँबाट मेरो किताब पनि निस्कियो, त्यो पनि उ भयो। अनि जाँदा माया हाँस्दै जानु एक्लै भन्ने गीत छ नि, हो त्यो पनि त्यसैको रेप्लिकेसन हो।
ए
त्यसमा पनि म अभिनय गरिरहेको छु। अनि अर्को मुभीको लागि स्क्रिप्ट पनि दिएको थिएँ मैले। मेरो अधुरो प्रेम चाहिँ मेरो आफ्नै ब्रेकअप स्टोरी हो, त्यसले नै मलाई साइग्रेस बनाएको। अझ हुन्छ नि स्टोरी टेलिङमा अझ
के भन्नुहुन्छ ब्रेकअपलाई? ब्रेकअप हुनु धन्न ब्रेकअप भएर मलाई अझ स्ट्रङ बनायो होइन, ब्रेकअपलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? अनि मान्छेको जीवनमा ब्रेकअप कतिको जरुरी छ? कतिले भन्छ नि स्ट्रङ हुन भयो भने ब्रेकअप चाहिन्छ।
यस्तो शक्तिलाई जब मान्छेहरूले शोकलाई जब शक्तिमा परिणत गर्छ नि, अनि आफ्नो शक्तिलाई चाहिँ तपाईँले प्रयोग गर्नुहुन्छ नि, त्यो मान्छेले प्रगति गर्छ। म उदाहरण दिन्छु, तपाईँलाई शोक परेको छ, त्यो शोकमा तपाईँ टुट्नुभयो, टुटिरहनु भयो भने तपाईँ सकिनुहुन्छ। तर लडेको मान्छे जब उठ्छ अनि दौडिन्छ नि, ऊ एकदमै लामो दौडिन सक्छ क्या। त्यस कारणले चोटले चाहिँ तपाईँलाई एउटा त्यो शक्ति दिन्छ। त्यो शक्तिलाई चाहिँ तपाईँले चाहिँ प्रयोग गर्नुभयो, सदुपयोग गर्नुभयो भने चाहिँ तपाईँ जिन्दगी बन्छ। मेरो केसमा पनि त्यही भयो। म एउटा ठुलो ब्रेकअपबाट गुज्रेको थिएँ, अनि त्यस पछाडि यस पछाडि अगाडि संसारमा केही पनि बाँकी छैन होला, यो धरातलभन्दा अगाडि केही पनि छैन होला जस्तो लाग्थ्यो, अनि सकाउनुपर्छ जिन्दगी जस्तो पनि लाग्थ्यो। तर जब त्यो कुराले मलाई शक्ति दियो अनि मेरो लाइफ चेन्ज भयो। भने पछाडि मलाई मेरो लागि त के भन्दाखेरि जोसँग मेरो ब्रेकअप भयो उहाँ त मेरो गुरु हुनुभयो, टिचर्स हुनुभयो नि त। त्यही भएर मैले कहिले पनि डिसरेस्पेक्ट गर्दिनँ, उहाँको सधैँ राम्रो होस् भन्ने कामना गर्छु। गर्नु पनि त्यही हो नि होइन र? मान्छेले त छोडेर गएको मान्छे अथवा छुट्टिसकेको मान्छेले जहिले पनि गाली गर्छौँ हामी, अङ्गुर अमिलो थियो भन्छौँ नि हामी त होइन, नपाएको कुरालाई। तर होइन, एकदम गुलियो अङ्गुर थियो भन्न खोजेको मेटाफरिकल्ली एकदम राम्रो मान्छे हुनुहुन्थ्यो।
गुलियो अङ्गुर थियो।
उहाँले मलाई झन् राम्रो मान्छे बनाएर जानुभयो। उहाँको भूमिका मेरो लाइफमा त्यति थियो होला, त्यसपछि अर्को भूमिका आयो नि त। त्यस कारणले कोही मान्छेसँग पनि त्यसै भेट हुँदैन, हरेकसँग केही न केही अर्थ हुन्छ कि त स्वार्थ हुन्छ भन्छ। सायद उहाँसँग ठुलो अर्थ थियो होला।
अर्थ थियो होला। जस्तो कि तपाईँले आफ्नो पूर्व प्रेमिकालाई गुरुको नाम दिनुभयो नि त, ट्याग दिनुभयो, अहिलेको श्रीमतीलाई चाहिँ के को ट्याग दिनुहुन्छ?
तपाईँलाई सूत्र टिभी तर हेर्नु साइग्रेसले भन्यो पूर्व प्रेमिका गुरु भनेर के आउँछ मलाई थाहा छ। यस्तो हो, मैले भने नि कोही मान्छेले साथ दिन्छन् त कोही मान्छेलाई पाठ दिन्छन् होइन। सो मेरो लाइफमा जो पनि मान्छे आयो नि कुनै पनि व्यर्थमा आएको मान्छे छैन, चाहे साथीभाइ होस् चाहे केही न केही अर्थ दिएको छ।
अहिले श्रीमतीमा जाउँ न।
म त्यसैमा आउँदैछु। उहाँले त मलाई एउटा बिउलाई मलजल गरेर रुख बनाएर अलिक फल खाइरहेको, त्यस कारणले त सुरुवातदेखि नै हुनुहुन्छ नि। त्यो अब के भन्ने, कुन चाहिँ उपनाम दिउँ मैले, त्यो होइन र?
पर्सनली के भन्न मन छ आज सूत्र टिभीबाट
भेट अनि मैले भेटेर नै भनिरहन्छु।
श्रीमतीलाई?
यस्तो उहाँको जस्तो हृदय सबै मान्छेको भइदियो भने संसार एउटा सुन्दर बगैँचा हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यो भन्न चाहन्छु। के रहेछ यो वैवाहिक सम्बन्धलाई सुन्दर बनाउने सूत्र?
तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित?
छैन।
मलाई पनि काम लाग्न सक्छ पछि गएर। सो यो सुन्दर बनाउने, सुमधुर बनाउने सूत्र चाहिँ के हुन्छ?
गल्तीलाई एक्सेप्ट गर्न सक्ने जब जोसँग क्यापासिटी हुन्छ नि, त्यो मान्छेले धेरै सुखमय जिन्दगी बिताउँछ। गल्तीलाई एक्सेप्ट गर्न सक्नुपर्छ। हामीमा एक्सेप्टेन्स लेभल हुँदैन कि मान्छेलाई रिस किन उठ्छ भने एक्सपेक्टेसनले रिस उठ्छ, हो कि होइन? तपाईँ जब धेरै आशा राख्नुहुन्छ नि, त्यसपछि निराश भइन्छ। जसले चाहिँ आशा कम राख्छ, जसले गल्तीलाई एक्सेप्ट गर्न सक्छ, त्यो मान्छेको जिन्दगी सुखमय बित्छ। एउटा भनाइ छ, आफूले गरेको राम्रो र अरूले गरेको नराम्रो बिर्सिदिनुपर्छ, जिन्दगी शान्तिमय बित्छ भनेर। त्यो जरुरी छ।
त्यो शान्तिमय भए पनि कहिलेकाहीँ त गल्ती हुन्छ, कहिलेकाहीँ रिस उठ्ला होइन, झगडा पर्ला होइन। कतिको दुईजनामा झगडा पऱ्यो भने अथवा रिसायो भने कसरी फकाउनुहुन्छ तपाईँले? अफकोर्स धेरै जस्तो केटाले नै फकाउनु पर्ने हुन्छ, तपाईँहरूकोमा त्यो लागु हुन्छ हुँदैन? अनि श्रीमती रिसाउँदा के दुई लाइन मिठा शब्दबाटै फकाउने त्यो भाग्य पनि होला नि त उहाँको त त्यसरी।
यस्तो छ। अब फलफुल पसलको मान्छे सधैँ फलफुल खाँदैन नि त होइन, त्यो त्यस्तै हो। अब उसले सधैँ कथा सुनिरहनुपर्छ त त्यस्तो हुँदैन। यस्तो झगडा नहुने अथवा मनमुटाव नहुने कुनै पनि सम्बन्ध हुँदैन होइन।
हुँदैन।
परिवारको हरेक सदस्यसँग विचार नमिल्न सक्छ, कहिलेकाहीँ मतभेद हुनसक्छ। झन् श्रीमान श्रीमतीमा त एकदम मतभेद हुन्छ नै हुन्छ कि अरू कसैसँग खोल्न नसकेको फ्रस्ट्रेसन पनि श्रीमान श्रीमती निकट भएको भएर त्यो खोलिन्छ।
खुल्छ।
कहिलेकाहीँ मतभेद भयो भने पनि अलिक लामो समय हामी बोल्दैनौँ, त्यसपछि आफूलाई फिल हुन्छ बोलिहाल्छ,
दुईजनै बोल्नुहुन्न फेरि त्यस पछाडि
आफै पछि अनुहार देख्छ हाँस उठ्छ बोलिहाल्छौँ।
भनेपछि त्यस्तो त्यो झगडा परेर त्यो खालको हुँदैन, एकदम शान्तिमय तरिकाले नै
छैन, शान्तिमय नै छ, शान्तिमय नै छ, त्यस्तो झगडा छैन।
त्यो भएर नै ठिक हुन्छ होइन त?
अन्डरस्ट्यान्डिङ लेभल हुनुपर्छ, बुझ्नुपर्छ। त्यही हो।
सो अब धेरै अब जीवनको कुरा हुन्छ, मायाका कुरा हुन्छ, मायाको विषयमा यति धेरै तपाईँले बोलिसक्नु भएको हुन्छ होइन, हरेक शब्द शब्दमा माया नै निस्किन्छ, तपाईँको आवाजमै माया छ। माया चाहिँ के हो त साइग्रेसजीको विचारमा?
तपाईँको विचारमा के हो माया?
मेरो लागि त समर्पण I think, अनि पूर्णता पनि हो, मान्छेलाई पूर्ण नै बनाउँछ जस्तो लाग्छ।
समर्पण
समर्पण र पूर्णता, बस तपाईँको विचारमा सुनाउन।
तपाईँले नै भनिहाल्नुभयो। प्रेम माया भन्ने कुराको एकदम फरक फरक परिभाषा दिन्छ नि मान्छेले, तर माया महसुस हो। तपाईँले मुखले बोल्नुभयो माया गर्छु माया गर्छु भने, तर तपाईँलाई महसुस भएन भने त्यो माया नहुन सक्छ होइन। तर तपाईँ माया गरिरहनु भएको छ, महसुस गराइरहनु भएको छ, तर कहिले भन्नुहुन्न अरे के होइन, I love you भनेर कहिले भन्नुहुन्न अरे होइन। तर पनि माया महसुस हुन्छ भने फेरि त्यसले जित्छ। तर माया चाहिँ खास महसुस हो होइन। अनि कसैलाई पनि केही प्राप्त गर्ने आशा नराखिकन गर्ने माया चाहिँ निस्वार्थ माया हो। त्यो चाहिँ गाह्रो छ नि होइन। जस्तै मैले तपाईँलाई एफर्ट लगाएँ भने तपाईँबाट पनि एफर्ट पाऊँ भन्ने हुन्छ नि, ए तैँले एफर्ट लगाउँदैनस् अथवा एक्सप्रेस नै गर्दैनस् भन्ने हुन्छ नि, त्यो कहीँ न कहीँ स्वार्थ लुकेको हुन्छ।
एक्सपेक्ट हुन्छ।
त्यस कारण त्यो सेल्फलेस लभ गर्नु चाहिँ मेरो लागि चाहिँ ठुलो जस्तो लाग्छ।
ओके,
समर्पण भन्नुभयो, ईश्वरप्रतिको प्रेम समर्पण हो। तपाईँले एकचोटि तपाईँ ईश्वरमा समर्पित भएर तपाईँले भक्तिभाव राख्नुभयो भने तपाईँलाई केही कुराको पनि हानि हुँदैन, त्यस्तो हुन्छ।
त्यो खालको। ओके, अब समर्पण अर्कोतर्फ गर्नुपर्ने भयो हामीले होइन, हाम्रो आउट अफ।
ईश्वर प्रेम त ईश्वर प्रेम अब त्यो स्पिरिचुअल होला कुरा होइन। ईश्वर प्रेम भनेको चाहिँ कस्तो, भगवत प्रेम भन्छ। अनि भगवान् पनि भक्त वत्सल हुनुहुन्छ क्या, भनेको भगवान् चाहिँ भक्तको प्रेमको अधीनमा हुन्छ। तपाईँले एउटा त्यत्रो महाभारतको सभामा सबैभन्दा शक्तिशाली होइन, संसारको सबैभन्दा धुरन्धर धनुर्धारी गदाधारी होइन, बुद्धिमान होइन, सौन्दर्यमा त्यस्तो नकुल सहदेव जस्तो सौन्दर्य भएको वा विवेक भएको अरू छैनन् भन्थे। त्यस्तो सभामा जब द्रौपदीको सारी तानियो, निरीह भएर बस्नु पऱ्यो नि होइन। त्यो बेलामा चाहिँ कसले आएर सहायता गर्नु हो? त्यत्रो द्रोणाचार्य, त्यत्रो चाहिँ भीष्म पितामह जस्तो होइन योद्धा रथीहरू हुँदाखेरि पनि कसले आएर सहायता गर्नु? कृष्णले।
कृष्णले
किनभने कृष्णप्रतिको चाहिँ समर्पण चाहिँ द्रौपदीको थियो। अनि भगवान् श्रीकृष्णलाई के थाहा थियो भने, थाहा छ म सर्वव्यापी सर्वज्ञानी, के थाहा थियो भने यसले ममा डिपेन्ड भएको छ है, यसले हरेक कुरा समर्पित ममा छ, यो म गइनँ भने यसको चाहिँ सहायता हुँदैन भन्ने कुरा ईश्वरलाई थाहा छ। त्यही भएर चाहिँ त्यो प्रेमले चाहिँ भक्त वत्सल हुन्छ क्या भगवान्, अनि हरेक दुःखमा चाहिँ त्यो समाधान गरेर आउनुहुन्छ।
मजा नै पर्छ।
त्यो अहिलेको युगमा पनि लागु हुन्छ। हामी अब फिजिकली ट्यान्जिबल नदेखिएला, त्यो स्पिरिचुअलिटीमा चाहिँ तपाईँ यदि समर्पित हुनुभयो भने तपाईँको हरेक दुःख चाहिँ निवारण हुन्छ।
कम्प्लिटली हुन्छ नै। ओके, अब थोरै हाम्रो आउट अफ कन्टेन्ट छ, केही सेगमेन्टहरू छन्, हामी त्योतर्फ प्रस्थान गरौँ है।
हस्,
केही गाउँखाने प्रश्न छन्, केही मुभी रिलेटेड पनि छन्, त्योभन्दा बाहिर नि केही हुन सक्ला। सो हामी जाउँ है त। ओके, हाम्रो पहिलो प्रश्न रहेको छ। ओके, तल चक्का माथि ग्वाई, यो कथा नजान्ने स्यालको ज्वाइँ के हो?
तल चक्का माथि गएँ
यो कथा नजान्ने स्यालको ज्वाइँ, यो चाहिँ गाउँखाने प्रश्न हो।
जाँत हो,
हो
अब तल चक्का माथि गएँ भन्नुभयो, त्यस्तै होला हो जाँत।
हो कि होइन त?
मैले हो भन्छु।
हो नै भन्नुहुन्छ।
हजुर,
यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ, तपाईँसँग केही समय पनि छ अझै।
अप्सन
अप्सन छैन, बट एकछिन सोच्न सक्नुहुन्छ,
तल चक्का हुन्छ माथि गएँ, गएँ पछि
अथवा यसैलाई लक गर्छु भन्न पनि सक्नुहुन्छ।
म लक गर्छु त्यसो भने।
लक नै गर्नुहुन्छ? वा हो,
हो जस्तो लाग्यो।
कसरी मिलेन भन्ने, मिलिसक्यो। मिल्यो। जा त कहिले पिन्नु भएको छ? एक्सपिरियन्स छ?
छैन छैन, होइन होइन, त्यो सोखको लागि चाहिँ मन लाग्यो होला, तर पिनेको छुइनँ।
नेभर। मन लागेको छ कि छैन?
किन
ए ओके, अर्कोमा जाउँ है त। त्यो के हो दिनमा लुगा लगाउने, रात परेपछि नाङ्गे बस्ने?
के भन्नु,
दिनमा लुगा लगाउने, राति नाङ्गे बस्ने।
अलिकति यसलाई अलिकति प्रकाश पारिदिनुहोस्। दिनमा केसँग सम्बन्धित हो यो?
कसरी भन्ने यसलाई? अब त्यो केसँग भन्ने भन्ने चाहिँ फेरि एन्सरै आउँछ कि
दिनमा लुगा लगाउने,
लुगासँगै सम्बन्धित भनौँ, अब कसरी भन्ने?
यो निर्जीव वस्तु हो कि सजीव वस्तु?
निर्जीव।
यसलाई मैले पास गरेँ।
एकछिन सोच्न सक्नुहुन्छ।
दिनमा लुगा लगाउने रे, दिनमा लुगा लगाउने, रातमा निर्वस्त्र हुने। यो मैले चाहिँ थाहा पाइनँ।
यो चाहिँ लुगा सुकाउने डोरी, राति भएपछि निकाल्छौँ, दिनभरि घाममा सुकाउँछौँ। त्यो त अब यो
तपाईँ आफैले बनाउनु भयो?
मेबी or maybe not
सुनेको थिइनँ।
हो। ल अर्को जाउँ है त।
हामी त राति पनि लुगा सुकाउँछौँ के अरे, भोलि बिहान सुक्छ भनेर।
हो, शीत पर्छ भनेर उठाइने नि गरिन्छ नि त, गाउँ खाने छ अब गाउँले, अब नेपाली परिवेशको। अर्को जाउँ। ओके, मानिसको त्यो कुन अङ्ग हो जुन सधैँ जुनसुकै बेला पनि भिजेको हुन्छ?
आँखा अथवा जिब्रो?
हो, एउटा रोज्नु
जिब्रो त हो नै।
हो नि, कम्प्लिटली 100%।
अब दुइटामा एउटा आँखा पनि अब रसिलो हुन्छ होइन, जिब्रो पनि हो।
अझ भिजेको चाहिँ जिब्रो नै भयो। सो तपाईँको एन्सर सही।
हो ए,
सो अब मुभी रिलेटेड छ होइन। राजेश हमाल, निखिल उप्रेती र श्रीकृष्ण श्रेष्ठ दाजुभाइ भई काम गरेको फिल्म हामी तीन भाइको लेखक र निर्देशक को हुन्?
यो त लोकसेवाको प्रश्न झन् कडा भयो त। म त्यसरी फलो गर्दिनँ मुभीलाई। मलाई हिन्ट्स दिनु त म गेस गर्न सक्छु बरु 3-4वटा हिन्ट्स भन्दा पनि
हिन्ट्स दिने हो भने नाम चाहिँ भगवान्कै नाम छ। ल,
उहाँले अरू चलचित्र पनि बनाउनु भएको छ।
धेरै राम्रो राम्रो चलचित्र बनाउनु भएको छ। अघि लेखक निर्देशक एकैजना हुनुहुन्छ, त्यो नाम हो।
एउटै हुन्छ लेखक निर्देशक सबै एउटै हुनुहुन्छ। शिव रेग्मी, शिव रेग्मी उहाँ अब शिव भन्नुभएको भएर भगवान्को नाम सायद हो।
हो त, अरू पनि हुन्छ भगवान्को नाम।
अरू निर्देशक नाम अब एउटा शोभित, त्यो टाइमको है, शोभित बस्नेत हुनुहुन्थ्यो, दयाराम दाहाल हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, तुलसी घिमिरे हुनुहुन्थ्यो, त्यो कन्टेम्पोरेरीको त्यति थाहा भएको मलाई।
ओके, त्यही हो त भनेपछि मिल्यो मिल्यो।
मिल्यो मिल्यो।
सो मिलेको छ यो पनि। अर्कोमा जाउँ। कुटुमा कुटु सुपारी दाना, यो कुन फिल्मको गीत हो?
2 रुपियाँ
हो, कतिको डलरहरू त्यो ढाके पैसाहरू सानोमा कति कलेक्ट गर्नुहुन्थ्यो?
गर्थेँ, एकदम माइने राख्नु सानैमा त।
गर्नुहुन्थ्यो? धेरै। मम्मीको बुबाको पर्सबाट पैसा चोरी गर्नुभएको छ, त्यो खालको फटाइ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
अब पैसा चोर्ने काम त गर्दैन थिएँ मैले।
अहिले पनि छ?
2 रुपियाँ
ओ नाइस।
कलेक्ट गरेर राखेको थिएँ ठ्याक्कै।
सो अब पैसै देखाएपछि त एन्सर मिलिसकेको छ, 2 रुपियाँ नै रहेको छ। ओके, अर्को पनि जाउँ, यो लास्ट क्वेसन रहेको छ, यो साहित्यिक रिलेटेडै अब पर्सन भएपछि एउटा राख्नुपर्छ भन्ने भयो।
हजुर हजुर।
सो कविता सङ्ग्रह वैशालु वर्तमानका रचयिता को हुन्?
मैले साँच्चै नाम पनि सुनेको रहन्छु। मलाई तिनवटा अप्सन दिनु त। त्यो अप्सन धेरै नि के मैले बुझ्न सक्दिनँ।
अप्सन भन्नु न तपाईँ।
वैशालु वर्तमान मलाई साँच्चै थाहा भएन चाहिँ।
वर्तमान केही ऱ्यान्डमली लिनु न, मिलिहाल्छ कि।
अब ऱ्यान्डमली लिन पनि मलाई थाहा भएको लेखकहरूको नाम हो, उहाँहरूले लेखेको प्रायः मलाई कृतिहरू थाहा छ। अनि नयाँ हुनुहुन्छ भने थाहा पाइनँ, पुरानो हुनुहुन्छ
पुरानै हुनुहुन्छ। हिन्ट दिने हो भने फुलको नाम छ क्या
त्यो उहाँको नाम
उहाँको, भनौँ न पछाडि आएको उहाँको।
पारिजात,
हो
पारिजात हो।
हो हो कि होइन?
अब फुलको नाम त त्यही हो, पारिजातको उहाँको हो।
ल तपाईँ हो होइन क्लियर गर्नु।
मैले हो भन्ने त्यसो भने हो,
हो भन्नुभयो, तपाईँले हो भनेपछि कसरी मिल्दैन त यत्रो साहित्यकारले।
तर मलाई माफ गरिदिनुहोस्, यो मलाई साँच्चै थाहा थिएन।
ल ठिक छ, र यो सँगै हाम्रो यो सेगमेन्ट सकिन्छ, हामी अर्को सेगमेन्टमा जानेछौँ। सो यो सेगमेन्ट चाहिँ हाम्रो कमेन्टको रहेको छ। तपाईँ आफ्नो कमेन्टहरू कतिको पढ्नुहुन्छ तपाईँको अडियन्सहरूको?
मैले भ्याएसम्म पढ्छु।
ओके, केही नभ्याएका केही भ्याएका उत्कृष्ट कमेन्ट छन्।
हस्।
अब केही भनौँ न लाइनहरू लेख्नु भएको छ मिठो, हजुरको मुखबाट हामी त्यो वाचन पनि सुन्नेछौँ, सायद तपाईँले वाचन गर्नुहुन्छ भन्ने हिसाबले पनि उहाँले लेख्न सक्नुभएको हुन्छ। सो त्यो उहाँहरूको लागि नै राम्रो अपर्च्युनिटी।
ओहो,
के छ त यो हजुरबाटै वाचन होस् न त।
मैले पहिलोचोटि देखेँ यो। न कसैले चाहँदैमा कसैको इतिहास फर्किन्छ, न पानी उल्टो बग्छ न बतास फर्किन्छ, सँगै हिँडेकाहरू सँगै फर्किन्छन् भन्ने छैन, घाटमा हिँडेका 51 मध्ये 50 फर्किन्छ।
कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ?
त्यो अन्तिमले चाहिँ पन्चिङ भन्छ त्यसलाई, अन्तिमको पन्चिङ चाहिँ राम्रो छ। सबैजना सबैसँग यात्रा गर्दैमा सबै फर्केला भन्ने हुँदैन।
त्यही भन्न चाहिँ। ओके, अर्कोमा जाउँ है त। ल जाउँ है यसमा। ल ल, भोट केमा भन्नुभएको छ, केसमा भन्नुभएको छ, केमा हाल्नुभयो त भोट? अडियन्सको इच्छा है यो चाहिँ।
यसलाई स्किप गरौँ है।
केही छ त्यही पनि नभन्ने नै? अच्छा ल, हजुरको बोली नसुनेर निन्द्रा लाग्दैन भन्नुभएको रहेछ।
हजुर, यो धेरैले भन्नुहुन्छ, स्लिपिङ पिल्स भन्नुहुन्छ कसैले, त्यो राम्रो लाग्छ नि माया गरेर भन्नुभएको।
केही छ उहाँलाई पर्सनली भन्ने?
एकदम धेरै धन्यवाद। नाम त त्यहाँ देखिएको छैन, माया गर्नुहुन्छ र म यहाँ छु। मलाई त्यति धेरै माया नगर्नु भएको भए म कसरी टिक्थेँ र।
तपाईँ आफ्नै आवाजको फ्यान हो कि होइन? लाइक अडियन्सहरू त एकदम पागल हुनुहुन्छ।
मलाई यस्तो हुन्छ, आफ्नो आवाज सबैलाई स्ट्रेन्ज लाग्छ। रेकर्डिङ गरेर सुन्यो भने, भोइस रेकर्डहरू गऱ्यो भने मान्छेले आफ्नो आवाजलाई चाहिँ एक्सेप्ट गर्न थाले पछाडि चाहिँ उसको आवाज आफूलाई मनपर्छ। किनभने हामीले सुनिरहेको आवाज कानले सुन्दैन होइन। तपाईँको आवाज मैले कानले सुन्छु, मेरो चाहिँ यहाँ ठोकेर आउँछ कि, त्यही भएर मलाई मेरो आवाज कस्तो छ डिफ्रेन्ट लाग्छ रेकर्डिङमा। मलाई चाहिँ मेरो एक्सेप्टेन्स भइसकेको छ, त्यो मनपर्छ, मन नपर्ने हुनु हुँदैन।
मनपर्छ। ओके, अर्को अब एउटा मुभीमा सँगै काम गर्नु पर्यो हो दाजु भन्नुभएको छ, यहाँ दयाहाङजी पनि हुनुहुन्छ अनि विजय बराल हुनुहुन्छ।
ए विजय बराल, अस्ति हामी एउटा प्ले हेर्न गएको थियौँ थिएटरमा, त्यही माथि त्यो थिएटरमाथिको चाहिँ कौशीमा बसिरहेको थियौँ। अब अवसर पाएँ भने त मेरो लागि सौभाग्य हो उहाँसँग खेल्नु।
पर्सनली कतिको मनपर्छ तपाईँलाई दयाहाङजी अनि विजयजी?
एकदमै धेरै मनपर्छ मलाई उहाँको चलचित्रहरू, मलाई हेर्न साह्रै मनपर्छ। एकदम जीवन्त अभिनय हुन्छ। अब जुन क्यारेक्टर पनि कस्तो राम्रो निर्वाह गर्नुहुन्छ। अनि विजयजीलाई पनि उहाँको त्यो मलाई त्यो बिके भन्ने क्यारेक्टर छ नि, त्यहाँदेखि नोटिस गरेको मैले फर्स्ट मुभीदेखि नै उहाँको प्रशंसक हो म। यस्तो राम्रो लाग्छ। दुइटै त धेरै मजाको मान्छे पनि कलाकार पनि राम्रो।
दुईजनैबाट केही लिन मन लागे?
म त दयाहाङजीबाट चाहिँ त्यो जीवन्त अभिनय भनेर लिन्थेँ, उहाँको अभिनय जुन जीवन्त छ नि। अनि विजयजीबाट चाहिँ एनर्जी लिन्थेँ, उहाँको एनर्जी चाहिँ।
बबाल छ है गड। ओके, नेक्स्टमा जाऊ। यो त हजुरले भन्दा राम्रो हुन्छ नि।
ए यसमा मेरै लाइनको रहेछ। यो चाहिँ नायग्रा फल्स उता क्यानाडा यता युएस। त्यही भएर मृत्युभन्दा ठुलो सजाय भनेको चाहिँ के हो भन्ने एउटा लाइन थियो, त्यसैको यो त उहाँले चाहिँ अरूलाई खुसी पार्दा पार्दा आफ्नो खुसी कतिखेर ओझेलमा परेछ पत्तै भएन, यो लाइन चाहिँ मेरो चाहिँ। प्रगति दुनियाँको देखियो खै कहिले डाहा नै भएन, कोसिस धेरै गर्दा गर्दै पनि जिन्दगी आहा नै भएन, दुनियाँलाई खुसी पार्ने दौडमा थिएँ म, आफ्नै खुसी कहाँ छुट्यो थाहा नै भएन।
आहा नै भएन।
त्यस्तै रहेछ।
कहिले आफ्नो खुसी चाहिँ मार्नु परेको छ? अरू अरू खुसी हुन्छ कि अरूलाई खुसी बनाउनको लागि?
म चाहिँ कस्तो खाले मान्छे हो भने म लाइफमा कहिले पनि रिग्रेट गर्नु हुँदैन भन्ने मान्छे हो। गिल्ट हुनसक्ला तर रिग्रेट चाहिँ रिग्रेट हुनु हुँदैन भन्ने मान्छे। त्यस कारणले म आफ्नो लाइफ चाहिँ फुलेस्ट बाँच्छु, तर अरूलाई गर्नुपर्ने गिभिङ पनि नेचर छ जस्तो लाग्छ मेरो। कहिलेकाहीँ त्यो गिभिङ नेचर दुःख चाहिँ पाइन्छ, धेरै दिने बानी भयो भने दुःख चाहिँ पाइन्छ होइन।
दुःख पाइन्छ,
तर यद्यपि अब दिन पाइयो भने खुसी पनि मिल्छ, दिनेको हात कहिले तल आउँदैन
माथि नै हुन्छ। नाइस। अर्को जाउँ। ओके,
है। हजुर, माया हो, अब प्रेम गर्नुभयो,
के छ प्रेम गर्नुभएको के भन्नु छ उहाँहरूलाई? तपाईँको भोइसको लागि पागलै हुनुहुन्छ कि?
हजुरलाई पनि धेरै माया छ। हजुर हजुर हुनुहुँदो रहेछ।
तपाईँलाई होइन फर्स्ट टाइम चाहिँ तपाईँको भोइस सुनेर कोही मान्छे एकदम पागल भएको, क्रेजी भएको फिल भएको टाइम चाहिँ कहिले हो?
कति छ
पहिलोचोटि फिल भएको के यस्तो राम्रो म बोल्ने रहेछु, मान्छेले मेरो भोइस यस्तो मन पराउने रहेछन्, पहिलोचोटि
पहिलोचोटि ए पागलै भएको चाहिँ होइन, 2012मा चाहिँ ठुलो कन्फरेन्समा बोल्दाखेरि धेरैले आएर कम्प्लिमेन्ट दिनुभएको थियो, तर मान्छे सुन्दा सुन्दै रुनुभएको ढल्नुभएको चाहिँ 2021मा।
21मा त्यो कस्तो फिल हुँदो रहेछ?
त्यो अब एकदमै त्यो अर्कै सरियल अर्कै संसारमा
तपाईँ आफै पनि भावुक हुनुहुन्छ नि कति स्टेजहरूमा बोल्दा बोल्दै,
खुसी, त्यो खुसी त्यो भने नि अहिले मैले त्यो भने नि कुन चाहिँ सजिलो भन्नुभयो नि, मेरो काममा चाहिँ कृत्रिमता छैन क्या, त्यही भएर आफै हुन्छ।
त्यो आफै
अनि त्यो चाहिँ एकदम राम्रो लाग्छ।
रियल भयो। ओके, अर्कोमा जाउँ। ओके, हराए रे, म त हजुरमा हराएँ त।
म त हजुरमा हराएँ त। ए यस्तो भनेर हुन्छ कतिले चाहिँ, म तिमीलाई आफ्नो घर लिएर जान चाहन्छु, तिम्रो मनमा सजाउन चाहन्छु, म तिमीमा हराएँ, मलाई पनि सँगै लिएर जाऊ, यस्तो यस्तो त माया हो नि त। त्यो साँच्चै त उहाँले
कस्तो विवाह पछाडि पनि यस्तो क्रेजिएस्ट टाइपको प्रपोजहरू आएको छन् छैन?
यसमा विवाह र अविवाहित भन्ने कुरै हुँदैन। जब प्रेमले कुनै पनि सिमाना देख्दैन एउटा कुरा है। जस्तै मलाई ऐश्वर्या राई खुब मन पर्थ्यो, अभिषेक बच्चनको श्रीमती हुनुहुन्थ्यो नि त उहाँ होइन। अब अभिषेक बच्चनसँग बिहा गऱ्यो, म उसलाई प्रेम गर्दैन भन्ने हुँदैन कि होइन। राजेश हमाल विवाहित हुनुभयो, उहाँलाई पनि पछि पनि प्रेम गरे होला। श्रीकृष्ण श्रेष्ठको अन्तिम क्षणमा कति प्रेम गर्ने मान्छे हुनुहुन्थ्यो होइन। अनि विराट कोहलीका उत्तिकै लेडिज फ्यान होला होइन। अनि अनुष्काको उत्तिकै मलाई त्यो हुन्छ क्या।
अहिले बालेनको छन्।
त्यस कारणले विवाहको सीमारेखाले चाहिँ प्रेमलाई फेरि यो क्लिप्स मात्रै गर्ने अर्को बुझिएला, तर त्यो कलाकारसँगको अथवा आफूले माया गर्ने फिगरसँगको प्रेमलाई रोक्दैन। त्यस कारण म हजुरमै हराएँ अथवा म एउटा कमेन्ट यो भन्दिनँ, फेरि तपाईँ फेरि बाइटमा आउँछ।
होइन, भन्नु न भन्नु। त्यो तपाईँ चाहिँ अडियन्सको जमातमा, फ्यानको जमातमा उहाँहरूको माया देखेर हराएको मोमेन्ट छ?
ए कति छ कति छ कस्तो यो हल भिजिटको बेलामा हो। अनि तपाईँको कथा नसुनेको निन्द्रा लाग्दैन, झन् फिल्ममा पनि देख्न पाएँ, कस्तो म त तपाईँलाई मात्रै हेर्न आएको भन्नेहरू कति हुनुहुन्थ्यो कति हुनुहुन्थ्यो।
पनि हुनुहुन्थ्यो। ओके, अर्को जाउँ। ओके, पल्सा भन्दा नि ह्यान्डसम होइसिन्छ अरे, तपाईँलाई लाग्छ?
त्यस्तो लाग्दैन, मैले कम्पेरिजनै गर्दिनँ। अब उहाँको अभिनय छ, उहाँको फिल्मी क्षेत्रको मान्छे, उहाँलाई नाच्नु अभिनय गर्नु उहाँको त्यो देखिन्छ राम्रो। मलाई शोभनीय सायद कथा भन्दा सरी मलाई यसमा शोभनीय देखिन्छ होला सायद। त्यस कारणले आफ्नो आफ्नो, यदि म पनि चलचित्रको फुल फ्लेज नायक हो भने चाहिँ कम्पेरिजन हुन्थ्यो होला होइन, शाहरुख खान राम्रो कि सलमान खान राम्रो भनेर। अब उहाँको विधा फरक, मेरो विधा फरक, त्यस कारणले लाग्दैन। उहाँ आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, म आफ्नो ठाउँमा छुट्टै होला। त्यही हो,
ओके, सो अडियन्सले भनिसक्नु भएको छ। सो पलजी चाहिँ अब सँगै काम गर्नुभयो, हामीले सोध्नै पाएको छैनौँ होइन?
त्यो माया गरेर भन्नुभएको
अब कस्तो राम्रो नायक भनेर धेरैले भन्नुहुन्छ, एज अ पर्सन कस्तो पाउनुभयो?
होइन। हम्बल हुनुहुन्छ, हम्बल हुनुहुन्छ। अब आफ्नो सहकर्मीहरूलाई पनि राम्रो व्यवहार गर्नुहुन्छ, मैले चाहिँ राम्रो पाएँ।
राम्रो पाउनुभयो। ओके, अर्कोमा जाउँ। ओके, रिप्लाई नदिने ठुलो मान्छे भन्नुभएको रहेछ।
ए यस्तो हुन्छ, उहाँको लागि चाहिँ एउटा कमेन्ट हुन्छ, अनि आफ्नो कमेन्टमा लभ रियाक्ट आइदियोस्, कमेन्ट रिप्लाई आइदियोस् भन्ने चाहना हुन्छ नि। अब मैले पनि मलाई मनपर्ने आइकनको लेखेँ भने मलाई कसैले उहाँले रिप्लाई गर्नुभयो भने खुसी लाग्न सक्छ। त्यस्तै उहाँलाई पनि त्यो स्वाभाविक हो। तर मैले अब त्यो देखिरहेको हुँदैन, कति तल हुन्छ होइन, कति माथि हुन्छ, आँखा नजरमा पर्ने चाहिँ रिप्लाई गर्छु। कहिले कति धेरै तल हुन्छ थाहा हुँदैन, अनि त्यो मलाई किन रिप्लाई दिनँ भनेर ठुलो मान्छे पल्टेको भन्ने लाग्यो होला।
चाहिँ नरिसाइदिनु होला होइन, त्यो पनि क्लियर गर्न पाइयो नि त।
एकदम
कमेन्ट चाहिँ यति नै रहेको छ।
हजुर।
अब हामी अर्को सेगमेन्टमा जान्छौँ। त्यसमा चाहिँ हामीले विभिन्न सामाजिक व्यक्तित्वहरूको कसैको आँखा देखाउँछौँ, कसैको लिप देखाउँछौँ, केही देखाउँछौँ, हजुरले को चिन्न पर्ने हुन्छ है त।
ए ल
ओके, सो फर्स्टमा हुनुहुन्छ, को हुनुहुन्छ?
उषा उप्रेती।
हो कि होइन? अब
म चाहिँ यस्तो यहाँ टल्किरहेको छु यो लाइटले। उषा उप्रेती उहाँ हुनुहुन्छ होला।
पक्कै हो, पक्कै हो त?
होइन, उषा त्यो त्यस्तै फेस कट त्यस्तो लाग्यो मलाई।
कट त्यस्तै लाग्यो हो कि होइन त? किन हाँस्नु भयो उषा उप्रेती भनेर?
हजुर, उषा हुनुहुन्छ।
हो नै? ल हेरौँ है त को हुनुहुन्छ।
स्योर। ए ल मिल्यो त।
मिल्यो?
उषा,
ओके, सो केही छ उहाँसँग पनि काम गर्नुभयो
अल the best Usha, राम्रो गरिरहनु भएको छ, उहाँ धेरै अगाडि जानुहुन्छ,
है? ल धेरै अगाडि जानु होला, शुभकामना पनि छ।
मेहनती हुन्छ।
ओके, अर्को जाउँ, को हुनुहुन्छ होला?
विपना थापा म्याम
हो पक्का?
पक्का जस्तो लाग्यो।
ल हेरौँ त।
यति धेरै जुम पनि पिक्सलै फाटिरहेको थियो। रवि दाईसँग मैले भेटेँ होइन, उहाँको त आँखा जस्तो लाग्यो।
विपना थापा भनिदिनु भयो।
रवि दाईसँग
के छ अहिले घन्टीको जताततै आवाज गुन्जिरहेको छ होइन? रवि दाईबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ तपाईँ चाहिँ?
म सुरुदेखि आशा भएको। रवि दाईसँग हामी पर्सनली पनि चिनजान छ, भेटघाट छ। उहाँ गृहमन्त्री हुँदा नै भेटेका थियौँ। त्योभन्दा अगाडि उहाँ पार्टी खोल्नुभन्दा अगाडि उहाँले मलाई पहिल्यै भनिसक्नु भएको थियो, साइग्रेस हामी केही नयाँ पार्टीमा गर्दैछौँ भनेर पहिले यो हाम्रो मेयरको चुनावभन्दा अगाडि नै भनिसक्नु भएको थियो उहाँले।
है के छ त अब उहाँले अगाडिदेखि प्लानिङ गरिराख्नु भएको रहेछ, कुनै दिन साइग्रेस अब हाम्रो उसमा तपाईँ पनि आउन पर्यो पार्टीमा भन्ने कुरा आयो भने केही छ तपाईँको पोसिबिलिटी राजनीतिमा जाने कुनै दिन?
यस्तो हो, अब म मात्रै होइन, धेरैजना अलिकति अडियन्स भइसकेको व्यक्तित्वहरू चाहिँ क्राउड म्याग्नेट हो नि। हामीले बोलेको कुरा धेरैले सुन्नुहुन्छ भन्ने हिसाबले चाहिँ तपाईँले केही कुराहरू बोल्नुभयो भने सकारात्मक सन्देश जान सक्छ भन्ने त धेरैलाई चाह हुन्छ। त्यो मानेमा चाहिँ हिन्स चाहिँ धेरै अगाडि नै थियो, तर फुल फ्लेजमा पोलिटिक्समा म आउने अहिले सम्भावना पनि छैन र त्यो सोच पनि छैन। त्यस कारणले उहाँले त्यस्तो भन्नु भएन कहिले पनि।
भन्नु भएन। ओके, नेक्स्टमा जाउँ। कसको होला त यो ट्याटु?
यो पनि उषाकै हो कि जस्तो लाग्छ होइन, किनभने उषाले यहाँ टाटो हानेको चाहिँ थाहा छ मलाई।
हो त?
उहाँले एकचोटि महादेवको हान्नु भएको भन्नु थियो, तर यो हो कि होइन, मैले फेरि कस्तो गाह्रो पऱ्यो। जस मसँग कस्तो कलाकर्मी हो
हुन सक्नुहुन्छ हो?
उषाजी हो।
ल हेरौँ त। तपाईँ चाहिँ ट्याटु लभर हो कि होइन?
अरूले हानेको राम्रो लाग्छ, म चाहिँ हानेको छुइनँ।
डर लाग्छ हो, दुख्छ भन्ने हो?
दुख्छको होइन, त्यो कहिले पनि मन नै लागेन।
उषाजीको केही रोचक कुरा छ जुन हामीलाई थाहा नभएको? तपाईँले अब सँगै काम गरेर धेरै।
यसो रोचक कुरा प्रशंसा भने चाहिँ म गर्न सक्छु, जस्तो राम्रो अभिनय, त्यो नृत्यहरू उहाँको राम्रो छ। रोचक कुरा हँसाउनुहुन्छ, फन्नी हुन्छ। हामी टुरमा जाँदाखेरि नि एउटा कुरा भने अर्को अर्को बुझ्नुहुन्छ, हँसाउनुहुन्छ कि फन्नी हुन्छ।
ए हो, एउटाभन्दा अर्कै। ओके, नेक्स्टमा जाउँ।
एकदम एकदम खुलेर हाँस्नुहुन्छ कि फेरि उहाँ।
फुल पिक्चर राख्यौँ। को हुनुहुन्छ होला?
कस्तो गाह्रो हो यो त, देखा जस्तो लाग्छ मलाई,
ल को हुनुहुन्छ होला त?
कस्तो गाह्रो पऱ्यो मलाई। सहयोग गर्नुहोस् त मलाई, के को कुन पात्र?
उहाँ फिल्म क्षेत्रबाट चाहिँ होइन,
मैले यहाँ यो बत्तीले नदेखायो कि
यता आएर हेर्नु न त एकचोटि, लेख्न नै सक्नुहुन्छ।
लेखिका हो, लेख्नु पनि सक्नुहुन्छ।
अब कम्प्लिटली
गायिका, फिल्म क्षेत्र होइन, गायिका होइन,
फिल्म क्षेत्र चाहिँ होइन, अहिले यति चाहिँ भन्न सक्छु म।
अहिलेको यही समयको हुन्छ कि पहिलाको समयको?
फोटो हेर्दा त लाग्दैन।
अहिले फिल्टरले पनि त्यस्तो
जस्ट फिल्म क्षेत्रको चाहिँ हुनुहुन्न, अरू चाहिँ हजुरले गेस गर्नु न।
राइटर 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 मैले पास गरेँ,
हो, गायिका पनि हुनुहुन्न उहाँ,
राइटर चाहिँ हो।
बाँकी नै त्यही रह्यो।
मलाई जुन जुन मेरो मनमा नाम आइरहेछ त्यही भन्यो भने फेरि रिपिटेड होला भनेर मात्रै।
र के छ भन्ने भयो भन्नु,
अहिले पनि हाम्रो त्यो प्रसङ्ग उठिसकेको थियो नि,
भन्ने भयो भन्नु, हुनसक्छ नहुन सक्छ, के छ त?
अनि भन्नु सजिलो नै।
हो हो त?
नामै देखाइदिनु त।
मैले त्यही भन्नु लागेको थिएँ अघि नै क्या।
पारिजात नै हुनुहुन्छ। उहाँको
मैले तर उहाँको फोटो यो खाले फोटो देखाएको छैन अहिलेसम्म, त्यो आइकनिक फोटोहरू चाहिँ देखाएको छु।
कतिको उहाँको पढ्नुहुन्थ्यो तपाईँले?
उहाँको मैले एउटा कृति पढेको छु,
पढ्नु भएको छ। कस्तो लाग्छ तपाईँलाई चाहिँ उहाँ पर्सनल्ली?
एकदम राम्रो। त्यसले त ज्वरो आउँछ नि त्यो कृतिले त, शिरीषको फुलले
है, शिरीषको फुलले ज्वरो नै
होइन त। त्यो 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 क्यारेक्टर डार्क छ क्या त्यो एउटा क्यारेक्टर।
त्यो भएर चाहिँ। ओके, ल नेक्स्टमा जाउँ। ल उहाँलाई,
अब मैले हेर्ने फोटोहरू चाहिँ सबै स्केचवाला फोटोहरू हेरिरहेको रहेछु भनेपछि यो
उहाँ चाहिँ नेपालको भन्दा नि अन्तर्राष्ट्रिय स्तरमा नै प्रख्यात हुनुहुन्छ। क्लु दिँदा हाम्रो छिमेकी राष्ट्रहरूकै
त्यही त बङ्गालको हुन्छ जस्तो लाग्यो मलाई। बवाल गाली खाने भयो मैले के सक्दिनँ, मलाई नाम देखाइदिनु।
छिमेकी राष्ट्रको राष्ट्रिय गान लेख्नु भएको छ उहाँले।
आरबाट नाम आउँछ होइन उहाँको,
ट्राई गरौँ
रविन्द्रनाथ टेगोर हो।
अब छिमेकी हेरौँ नै अब।
किनभने त्यो जुन जुन मैले फोटोहरू हेरेँ नि भूपी शेरचनको, उहाँको पारिजातको, मैले यो फोटो कहिले पनि देखाएको थिएन कि, कहिले पनि देखाएको थिएन।
ओके,
पारिजातको फोटो पनि मैले अर्कै त्यो स्केचवाला देखेको थिएँ, भूपी शेरचनको पनि। यो तपाईँहरूले एआई जेनेरेट गरेको रियल फोटोहरू हो?
रियल नै हो। नो, एआई त किन राख्ने त होइन।
म अल्पज्ञानी रहेछु।
ओके,
अहिले त एआईले पनि सेम बनाइदिन्छ नि
एआई छैन अहिलेसम्म, राख्नु परेको छैन।
त। फेरि मैले बङ्गालको भनेर सोधेँ तपाईँलाई।
फेरि क्लु किन दिने भनेर।
ए
ओके, नेक्स्टमा जाउँ। ल
अरे
ल, उहाँ पनि गायक पनि होइन, नायक पनि होइन,
नेता,
नेता पनि होइन।
यो आँखाले मात्र त कसरी चिन्नु मैले,
ट्राई गरौँ न। ल, गायक पनि होइन, नायक पनि होइन, नेता पनि होइन।
बाँकी को रह्यो? ए मेरै फोटो जस्तो छ त आँखा होइन, त्यस्तो पनि छैन।
तपाईँकै नभए नि तपाईँ जस्तै हुन सक्नुहुन्छ यहाँ।
ए हो, सायद कथाकार हुनुहुन्छ, लेखक सुबिन भट्टराई हो लेखक।
त्यो तपाईँको लागि बेस्ट क्लु भयो। लेखकै पनि नहुन सक्नुहुन्छ, तपाईँ लेखकमा मात्र नै सीमित हुनुहुन्न।
अब ल पनि हेरौँ न नाम है।
हो, नाम होइन, फोटो हेरौँ है त। त्यसो भए
ए नवराज पराजुली, हजुर, लेखक, लेखक कवि, कवि
राम्रो भाषण गर्नुहुन्छ नि त, लेखक पनि प्लस भाषण पनि।
कविता वाचक।
कस्तो लाग्छ अब एउटा कविले भनौँ न अर्को कवि कस्तो पाउनुहुन्छ, कस्तो लाग्छ उहाँको, कति सुन्नुहुन्छ तपाईँ आफैले चाहिँ?
म अझ पनि प्रश्न के पार्छु भने म कथाकार हुँ, उहाँ कविता लेख्नुहुन्छ, कवि हुनुहुन्छ, उहाँको परिचय चाहिँ कविमा छ। त्यस कारणले मलाई कवि भन्दाखेरि अझ त्यति धेरै नसौला होइन, म चाहिँ कथाकार भन्दाखेरि। त्यस कारणले साहित्यको विभिन्न आयाम हुन्छ क्या। साहित्य भनेको चाहिँ एकदम फराकिलो क्षेत्र हो। लेखन पनि साहित्यमा पर्छ, वाचन पनि साहित्यमा पर्यो। त्यसमा कविता लेखन होला, कथा लेखन होला, कथावाचक र कथाकार फेरि फरक कुरा हो। त्यसकारण हामी सबै एउटै बाटोमा छौँ। कथा भनेको चाहिँ समाजको यथार्थलाई चित्रण गर्ने एउटा ऐना हो। उहाँले चाहिँ कविताको माध्यमबाट समाजको यथार्थ चित्रण गर्नुहुन्छ। त्यहाँ कति विभिन्न डाइभर्स टपिकमा उहाँले भन्नुभएको छ। शैली पनि अलिकति भिन्न छ उहाँको, त्यस कारणले राम्रो लाग्छ। यो क्षेत्र मौलाउँदै गइरहेछ।
केही छ उहाँबाट चाहिँ तपाईँलाई एकदम मन परेको कुरा उहाँको?
उहाँको शब्द चयनहरू राम्रो छ, राम्रो शब्द प्रयोग गर्नुहुन्छ।
ओके, अर्कोमा
शब्द धेरै जान्नु चाहिँ कला होइन क्या, तपाईँ शब्द स्टोरेज गर्नु कला होइन, तर राइट शब्दलाई राइट टाइममा थोरै खर्च गर्न सक्नु चाहिँ कला हो।
त्यो चाहिँ राम्रो कला हो। सो उहाँलाई चिन्ने कला कतिको छ त अब? हजुर
उहाँलाई मैले चिन्छु।
चिन्नुहुन्छ? ल भन्नुहोस् त,
तपाईँलाई अघि नाम लिइरहनु भएको थियो नि त, भावी प्रधानमन्त्री हो
भावी प्रधानमन्त्री नै हो त? हेरौँ त
बालनजी, बालनजी हो।
के छ भावी प्रधानमन्त्रीलाई तपाईँको तर्फबाट के शुभकामना, शुभेच्छा?
नेपाललाई नेपाल जस्तै बनाइदिनुहोस्, त्यही हो, नेपाललाई अरू देश जस्तो बनाउनु पर्दैन। पहिला चाहिँ लाग्थ्यो कि नेपाल पनि विदेश जस्तो अग्लो टावरहरू भइदियोस्, तर होइन रहेछ। नेपाललाई नेपालकै मौलिकतामा सुन्दर बनाउने हो, त्यो सायद उहाँले बनाउनुहुन्छ होला।
पर्सनली कस्तो लाग्छ तपाईँलाई? के कुरा चाहिँ उहाँको एकदम तपाईँलाई प्रभावित गर्छ, के कुराले चाहिँ उहाँको?
व्यक्तिगत रूपमा अनि मेरो चिनजान छ उहाँसँग। उहाँ शालीन, धेरै बोल्नुहुन्न, त्यो राम्रो हो।
त्यो राम्रो लाग्छ।
धेरै त्यो चाहिँ स्ट्रङ पोइन्ट है, धेरै बोल्नुहुन्न।
अरू केही छ?
अरू त सबै कुरा सबैलाई मनपर्छ उहाँको कार्यशैली। अब अहिले आशा छ सबैलाई, अहिले नै सबै कुरा उहाँले प्रुभ गरिसक्नु भएको छैन, तर काम गर्ने अवसर पाएपछि प्रुभ गर्नु होला।
ओके, सो यो सँगै अब हाम्रो कार्यक्रमको समय पनि लगभग लगभग सकिसकेको छ र आइदिनु भयो, समयको लागि फेरि पनि विशेष विशेष धन्यवाद। अन्तिममा जाँदा जाँदै एउटा उपहार छ।
तपाईँको विवाहको कार्ड जस्तो छ त।
हेर्नुहोस् त, मेरो विवाहको कार्ड तपाईँको लागि उपहार कसरी हुन्छ त?
ओके, स्किन, हेयर, मेकअप मायाजबाट
यहाँ सो मायाज एस्थेटिक सेन्टरको तर्फबाट तपाईँलाई भाउचर छ 10,000सम्मको, जे पनि तपाईँले चाहिँ सर्भिस चाहिँ गएर लिन सक्नुहुन्छ।
लिन सक्नुहुन्छ।
Okay,
Thank you, thank you Maya. यहाँहरूलाई पनि धन्यवाद, बोलाइदिनु भयो र रमाइलो कुराहरू गरिदिनु भयो। Thank you.
हस्, thank you so much sir, thank you.